हेलो साथीहरू, आरामै हुनुहुन्छ त? यस भिडियोमा मैले नेपालीसेना अ.क अमल्दार कर्मचारीको नयाँ सिलेबस लिएर आएको छु। यो सिलेबस चाहिँ 2082 5 महिना 5 गतेबाट लागू भएको है। धेरै साथीहरूले पुरानो सिलेबस पनि हेरेर तयारी गरिरहनु भएको होला। त्यसलाई मध्यनजर गर्दै मैले चाहिँ अमल्दार कर्मचारीको नयाँ सिलेबस अपडेट भएको अनुसार हजुरहरूमाझ लिएर आएको छु। हेरौँ है त। अमल्दार कर्मचारी खुल्ला तथा समावेशी र आन्तरिक हो। अब हामीलाई समय 2 घन्टाको हुनेछ लिखित परीक्षाको, अपूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क भनेको 40 हुनेछ। अब हामीले परीक्षामा, लिखित परीक्षामा के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा हेरौँ है त। लिखित परीक्षामा अङ्ग्रेजी र नेपाली विषयको प्रश्न सोही भाषामा हुनेछ। जस्तै अङ्ग्रेजी भाषाको छ भने अङ्ग्रेजीमै सोधेको हुन्छ, अनि त्यसपछि नेपाली भाषा छ भने नेपाली भाषामा सोधेको हुनेछ भने गणित र सामान्य ज्ञान विषयको प्रश्न अङ्ग्रेजी र नेपाली दुवै भाषामा हुनेछ। भनेको हामीलाई सामान्य ज्ञान र गणितको चाहिँ अङ्ग्रेजीमा पनि त्यो प्रश्न राखेको हुन्छ, नेपालीमा पनि राखेको हुन्छ। हामीलाई उपयुक्त अनुसार तपाईँले कुन चाहिँ गर्नुहुन्छ त्यहीबाट गर्दा हुन्छ। अङ्ग्रेजीबाट गर्ने भयो, नेपाली माध्यमबाट गर्ने भयो। यस्तै गरी लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनसक्छ। अब भनेको फिक्स छैन क्या, तपाईँहरूलाई क्वेसनहरू अङ्ग्रेजीमा मात्रै दिन सक्ने भयो, नेपालीमा पनि दिन सक्ने भयो। इङ्ग्लिसको इङ्ग्लिसमै हुन्छ, नेपालीको नेपालीमै हुन्छ। अब यो सामान्य ज्ञान गणितको छ नि, कि इङ्ग्लिसको मात्रै हुन सक्ने भयो कि नेपालीमा मात्रै पनि दिन सक्ने भयो क्वेसनहरू, त्यो कुराहरू चाहिँ बुझ्नु होला। अर्को रहेको छ वस्तुगत र विषयगत संयुक्त रूपमा पूर्णाङ्क र उत्तीर्णाङ्क कायम गरिनेछ। भनेको तपाईँलाई वस्तुगत चाहिँ छुट्टै पास हुने, विषयगत चाहिँ छुट्टै पास हुने भन्ने होइन। यी दुवै जोडेर संयुक्त रूपमा तपाईँले 40 ल्याउनु भयो भने तपाईँ उत्तीर्ण हुनुहुनेछ। तर कम्पिटिसनको इक्जाम हो, तपाईँले ध्यान बेसी ल्याउनु पर्ने हुन्छ। यस्तै गरी यहाँनिर तपाईँहरूलाई म अब लिखित परीक्षाको पाठ्यक्रमको योजना देखाउँदैछु। यहाँनिर वस्तुगत, वैकल्पिक र यिनीहरूको समय हेरौँ है त। जस्तै अब हामीले वस्तुगत जस्तै विषयगत भयो, यहाँ हेर्नुहोस् है छोटो उत्तरहरू। जस्तै वैकल्पिक प्रश्न कतिवटा सोध्छ भन्दाखेरि 50वटा सोध्छ र प्रत्येक प्रश्नको एक अङ्क भार हुन्छ भने चाहिँ हजुरहरूले यहाँ 50 समाउनु भयो। अनि यसको चाहिँ 45 मिनट हुन्छ है। कति मिनट हुन्छ? 45 मिनट हुन्छ। यस्तै गरी अर्को रहेको छ विषयगत। विषयगतमा सबै छोटो प्रश्नहरू हुन्छन् र यहाँ 10वटा प्रश्न सोध्छ, 10 इन्टु 5 भनेको 50 भयो। यो कुराहरू पनि तपाईँले बुझिहाल्नुभयो। अब खण्ड कबाट अङ्ग्रेजीबाट हामीलाई के छ भन्दाखेरि अब यो वस्तुगत विषयगत दुइटैमा पर्यो है त। यहाँबाट हजुरहरूलाई खण्ड कबाट अङ्ग्रेजीबाट 25 अङ्कको क्वेसन सोध्ने गर्छ हो। 25 अङ्कमा अब comprehension passage, passage in English, तपाईँहरूलाई प्यासेज दिएको हुन्छ, त्यो प्यासेज पढेर क्वेसन एन्सरिङ गर्नुपर्ने हुन्छ। क्वेसन दिएको हुन्छ अनि त्यो प्यासेजबाट पढ्दै एन्सर लेख्दै गर्नुपर्ने हुन्छ। त्यो तपाईँले 10 अङ्कको सोध्छ। जम्मा अङ्ग्रेजी 25 अङ्कको सोध्ने भयो। 25 अङ्कमा प्यासेज चाहिँ कति आउँछ? 10 अङ्कको आउने भयो। यस्तै गरी सर्ट एसे राइटिङ, अब एसे राइटिङ हजुरहरूलाई चाहिँ निबन्ध लेख्न दिएको हुन्छ, एसे लेख्न दिएको हुन्छ, त्यो एसे लेख्नु पऱ्यो। 5 मार्क्सको क्वेसन सोध्छ त्यहाँबाट। अब यस्तै गरी ग्रामर छ। अब ग्रामरमा चाहिँ हजुरहरूलाई अब आर्टिकल्स भयो, अ एन the, टेन्सहरू भयो, प्रिपोजिसन भयो, in, on, at, location and time, changing an affirmative sentence into negative, affirmative छ भने त्यसलाई नेगेटिभमा लानु पऱ्यो, asking a yes no question हो, यस नो क्वेसन सोध्नेवाला, asking a tag question, tag question सम्बन्धी। अनि ग्रामरकै रहेको छ asking with question, asking WH question, WH question पनि हजुरले तयारी गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है त, जस्तै 25 अङ्कको के सोध्ने भयो, अङ्ग्रेजीबाट सोध्ने भयो। 25 अङ्कको अङ्ग्रेजी सोधिरहँदाखेरि यहाँनिर के छ भन्दाखेरि यो 10 5ले त यहाँ 15 भइहाल्यो हो। अब बाँकी रहेको 10 भनेको चाहिँ ग्रामरबाट सोध्छ है त। यसको लागि तपाईँले article, tense, preposition, changing and affirmative sentence negative, asking yes no question, asking question tag र अर्को डब्लुएच क्वेसनहरू चाहिँ क्लियर भएर हेर्नु पर्यो। यस्तै गरी अब हामी नेपाली खण्डमा जान्छौँ। अब नेपाली खण्डमा पनि हजुरहरूको टोटल भोल्युम भनेको 25 अङ्ककै सोध्छ है त। जस्तै 25 अङ्कमा नि बोध सामान्यबाट जस्तै नेपाली भाषामा लिखित छोटो गद्यांश दिई गद्यांशबाटै छोटो जवाफ खोज्ने भनेको तपाईँहरूलाई त्यहाँ एउटा गद्यांश दिएको हुन्छ, प्याराग्राफ दिएको हुन्छ हो। गद्यांशबाट चाहिँ तपाईँहरूलाई त्यहाँ क्वेसन दिएको हुन्छ, त्यो क्वेसन माथि गद्यांश पढेर तल क्वेसन लेख्नुपर्ने हुन्छ। एक क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर यसो क्वेसन दिएको हुन्छ। अनि त्यो प्रश्न दिएको हुन्छ, ठ्याक्कै त्यसको प्रश्नको उत्तर माथि गद्यांशमा हुन्छ, त्यो हजुरहरूले पढेर लेख्नुपर्ने हुन्छ। 10 अङ्क भारको भयो। यसै गरी निबन्ध अथवा निवेदन, चिठी अथवा चिठी लेखन। अब तपाईँहरूलाई निबन्ध, निवेदन अथवा चिठी लेखन चाहिँ 5 अङ्कमा सोध्ने भयो। यो तिनटी कुराहरू तपाईँहरूले तयारी गर्नुहोला। हामीले पनि यो सम्बन्धी भिडियो बनाएर हालेका छौँ, त्यो हेर्न नछुटाउनु होला।
अर्को रहेको छ व्याकरण है। व्याकरणमा वर्णविन्यास, पदवर्ग, पदवर्गमा नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण आदिहरू भयो। यस्तै गरी अर्को रहेको छ शब्द भण्डार, जस्तै पर्यायवाची शब्द भयो, विपरीतार्थक शब्द भयो, यो कुराहरू तपाईँहरूले हेरेर जानुपर्ने हुन्छ। अर्को रहेको छ शब्द निर्माण। शब्द निर्माणमा उपसर्ग छ, प्रत्यय, समास छ, यी कुराहरू पनि हेर्नु पर्यो। कालमा काल, वाक्य, लिङ्ग, वचन र करण अकरण यो पढ्नु पर्यो है त। अब यहाँ पनि त्यही नै हो, जस्तै गद्यांश, प्याराग्राफहरूबाट 10 अङ्क सोध्ने भयो, निबन्ध, निवेदन अथवा चिठी तिनवटा मध्येबाट एउटा सोध्छ 5 अङ्कको, र व्याकरण भनेको 10 अङ्कको भइहाल्यो। यो पनि हजुरहरूले बुझ्नुभयो होला। यस्तै गरी खण्ड ग हेरौँ। खण्ड गमा गणित छ। गणितबाट पनि 25 अङ्क सोध्ने गर्छ। 25 अङ्कमा पनि के छ भन्दाखेरि सुरुमा हामीलाई समूह, यो सिलेबसमा भएको समूह सेटबाट चाहिँ कस्तो कस्तो क्वेसनहरू सोध्ने छ भन्दाखेरि सर्वव्यापक समूह, युनिभर्सल सेट जान्नु पर्यो, उपसमूहहरू जान्नु पर्यो, समूहको संयोजन जान्नु पर्यो, युनियन अफ सेट, समूहको प्रतिच्छेदन जान्नु पर्यो, इन्टरसेक्सन अफ the set, समूहको फरक डिफ्रेन्स जान्नु पर्यो। यस्तै गरी 2 नम्बरमा छ अङ्कगणित। अब तपाईँहरूलाई अर्थमेटिकबाट पनि यहाँबाट तपाईँहरूले प्रतिशत सम्बन्धी हिसाबहरू प्र्याक्टिस गर्नु पर्यो, प्रतिशत सम्बन्धी सरल र व्यवहारिक समस्याहरू, प्रतिशत सम्बन्धी चाहिँ कुराहरू जान्नु पर्यो। अर्को रहेको छ नाफा र नोक्सान, प्रोफिट एन्ड लस। नाफा र नोक्सान, छुट र मूल्य अभिवृद्धि कर सहित सामान्य समस्याहरू चाहिँ तपाईँहरूले गर्न सक्नुपर्छ। नाफा र नोक्सान, छुट र मूल्य अभिवृद्धि कर सहित सामान्य समस्याहरू चाहिँ मजाले हेर्नु पर्यो क्वेसनहरू। अर्को रहेको छ ऐकिक नियम। ऐकिक नियम, समय र काम, unitary method, time and work त्यही नै भएको हो। ऐकिक नियम, समय र काम सम्बन्धी सामान्य समस्याहरू हजुरहरूले हेर्नुपर्ने हुन्छ यहाँबाट पनि। अर्को रहेको छ बीजगणितबाट, अल्जेब्राबाट, जस्तै खण्डीकरण, फ्याक्टराइजेसन। यहाँबाट हजुरहरूले A plus B whole square, A square minus B square, A square plus B square, A square minus B square, A plus B whole square, A minus B whole स्क्वायरको प्रयोग गरी दिएका सामान्य बीजगणितीय अविभाज्यको खण्डीकरण गर्न जान्नुपर्ने हुन्छ। त्यस्तै गरी मस र लस, एचसिएफ र एलसिएम खण्डीकरण विधिबाट दिएको सामान्य बीजगणितीय अविभाज्यको खण्डीकरण मस र लस निकाल्न जान्नुपर्छ। हामी तपाईँहरूलाई प्र्याक्टिस गराइहाल्छौँ। अर्को रहेको छ बीजीय भिन्नहरूको सरलीकरण गर्न जान्नु पर्यो, Simplification of the algebraic fraction, algebraic फ्र्याक्सनलाई सरलीकरण गर्नु पर्यो हो। 3 पदसम्मको सामान्य सरलीकरण दिन सक्छ, 3वटा स्टेप, फर्स्ट सेकेन्ड थर्ड, 3 पदसम्मको दिन पनि सक्ने भयो। अर्को रहेको छ गणितबाट क्षेत्रमिति। क्षेत्रमितिबाट चाहिँ यहाँनिर मेन्सुरेसनबाट चाहिँ क्षेत्रफल, एरिया, बेलना र गोलाको क्षेत्रफल सम्बन्धी सरल समस्याहरू, बेलना र गोलाको क्षेत्रफल सम्बन्धी सरल समस्याहरू। अर्को छ आयतन, घन र षड्मुख, क्युब एन्ड क्युबोइड्सको आयतन सम्बन्धी सरल समस्याहरू, क्युब एन्ड क्युबोइड्सको आयतन सम्बन्धी सरल समस्याहरू। अर्को रहेको छ ज्यामिति। ज्यामितिमा त्रिभुज र चतुर्भुज, त्रिभुज र चतुर्भुजको समानान्तर चतुर्भुजको गुणहरू, समानान्तर चतुर्भुजका गुणहरू के के छन् त्यो कुराहरू जान्नु पर्यो। अर्को छ वृत्त, सर्कलबाट चाहिँ वृत्तको परिभाषा र आधारभूत धारणा, वृत्त भनेको के हो, यसको परिभाषा र आधारभूत धारणाहरू जान्नुपर्ने हुन्छ। यस्तै गरी हामीले गणित खण्डको गणितबाट हामीलाई 25 अङ्क भारको सोध्छ भनेको छौँ, यो चाहिँ हामीलाई भइहाल्यो। अब अर्को रहेको छ सामान्य ज्ञानबाट है त। अब सामान्य ज्ञानबाट चाहिँ के छ भन्दाखेरि 25 अङ्कको सोध्ने गर्छ। अब यसको पनि हामीले सिलेबस हेरिहालौँ। नेपालको इतिहास, जस्तै नेपालको इतिहासमा शाहकालीन तथा मल्लकालीन इतिहास सम्बन्धी मुख्य मुख्य जानकारीहरू हजुरहरूले पढ्नुपर्ने हुन्छ। यस्तै गरी अर्को छ नेपालको एकीकरण तथा नेपालको राष्ट्रिय चिन्हहरू सम्बन्धी मुख्य मुख्य जानकारी हुनु पर्यो। नेपालको एकीकरण कसरी भयो, नेपालको राष्ट्रिय चिन्हहरू के के हुन्, त्यो कुराहरू थाहा पाउनु पर्यो। अर्को रहेको छ नेपालको भौगोलिक विषयवस्तुबाट तपाईँहरूलाई 4 अङ्कको 4वटा प्रश्न सोध्छ र 1 अङ्कले हुन्छ, 4 इन्टु 1 भने 4 भयो। नेपालको इतिहासबाट पनि 4वटा प्रश्न सोध्ने भयो, एउटा प्रश्न मिलाएको 1 अङ्क 4 आयो। यस्तै गरी नेपालको भौगोलिक विषयवस्तुबाट पनि 4 अङ्कको सोध्ने भयो, एउटा मिलाएको 1 आउँछ, यस्तै गरी 4वटा मिलाएको 4 आउने भयो। यसमा चाहिँ भौगोलिक अवस्थाबाट चाहिँ देशको भूबनावट अवस्था, भौगोलिक क्षेत्र, नदीनाला तथा हिमालको बारेमा सामान्य जानकारी लिनु पर्यो। यस्तै गरी अर्को रहेको छ नेपालीसेना तैनात निकुञ्ज, वन्यजन्तु आरक्षण सम्बन्धी सामान्य जानकारी लिनु पर्यो हजुरहरूले यहाँबाट। यस्तै गरी अर्को हेरौँ, अर्को रहेको छ प्रशासनिक तथा अन्य गतिविधिहरूबाट तपाईँहरूलाई 5वटा प्रश्न सोध्छ र एउटा मिलाएको 1 अङ्क भयो, 5, 5 इन्टु 1 5। जस्तै राजनीतिक विभाजन, प्रदेश, जिल्ला, सदरमुकाम, जस्तै प्रदेश कतिवटा छन्, त्यो प्रदेशमा जनघनत्वहरू कति छ, के छ हो, त्यो प्रदेशको बारेमा भयो, जिल्लाको बारेमा भयो, जिल्लाको सदरमुकामको बारेमा थाहा हुनु पर्यो, साधारण जानकारी। अर्को छ प्रमुख राजमार्ग, सहायक मार्गहरू तथा जलविद्युत र कृषि गतिविधिहरूबारे पनि साधारण जानकारी हुनु पर्यो। यस्तै गरी नेपाली सेनामा प्रचलन रहेका दर्जा, दर्जनी चिन्ह र सम्बन्धित साधारण जानकारी पनि लिनुपर्ने हुन्छ। यहाँबाट हामीलाई 5 अङ्कको प्रश्न सोध्ने गर्छ, 5वटै प्रश्न सोध्छ है त। यस्तै गरी अर्को रहेको छ अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू, जस्तै सार्क राष्ट्र सम्बन्धी जानकारी। जस्तै सार्क राष्ट्र सम्बन्धी जानकारी चाहिँ हामीलाई 4वटा प्रश्न सोध्छ, 4 इन्टु 1 भनेको 4। जस्तै यहाँबाट चाहिँ सार्क सङ्गठन सदस्य राष्ट्रहरू, राजनीतिक मुद्रा, कुन सार्क राष्ट्रहरू कुन मुद्रालाई के भनिन्छ हो, राष्ट्र प्रमुख तथा कार्यकारी प्रमुख आदिबारे साधारण जानकारी। अब त्यो राष्ट्र प्रमुखको बारेमा थाहा हुनु पर्यो अथवा सार्कको वर्तमान अध्यक्ष को हो, यसरी हामीलाई ती कुराहरू चाहिँ जानकारी हुनुपर्छ। यस्तै गरी अर्को रहेको छ विश्व मामिला तथा संयुक्त राष्ट्रसङ्घबारे साधारण जानकारी। अब विश्व मामिला तथा संयुक्त राष्ट्रसङ्घबाट साधारण जानकारी जान्नु पर्यो। यहाँबाट तपाईँहरूलाई 6वटा प्रश्न सोध्छ, 6 इन्टु 1 भनेको 6 भयो। यस्तै गरी संयुक्त राष्ट्रसङ्घको बनावट कसरी किन भयो हो, यसको उद्देश्य के हो, सिद्धान्त के हो तथा नेपाली सेनाको संलग्नता र योगदानका बारेमा साधारण जानकारी हुनुपर्छ। संयुक्त राष्ट्रसङ्घमा चाहिँ नेपाली सेनाको संलग्नता कहिले भयो, के उद्देश्य हो, के कार्य हो, कस्तो सिद्धान्त छ, त्यो कुराहरू थाहा हुनु पर्यो। अर्को छ नेपाली सेना संलग्न राष्ट्रसङ्घ अन्तर्गतका मिसन बारेमा साधारण जानकारी हुनुपर्यो। जस्तै नेपाली सेनाहरू कतिवटा मिसनमा गएका छन्, के छन्, कस्तो कतिवटा मिसन अहिलेसम्म चलिरहेको छ, त्यो कुराहरूको बारेमा साधारण जानकारी हुनुपर्यो। अब अर्को रहेको छ समसामयिकबाट खेलकुद तथा अन्य विविध विषयबारे जानकारी। जस्तै यहाँबाट चाहिँ 2 इन्टु 1 भनेको दुईवटा प्रश्न सोध्ने भयो र 1 अङ्कको भनेपछि 2 अङ्क भार भयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिबारे, जस्तै अब खेल, खेलाडी, पुरस्कार आदि साधारणबाट चाहिँ हामीले सोध्ने भयो। यस्तै गरी अब विभिन्न खण्डहरूबाट सोधिने प्रश्नको सङ्ख्या कसरी छ त त्यो हेरौँ है त। अब यहाँ हेर्नुहोस्, खण्ड कबाट 25 अङ्क भार सोधिरहेको हुन्छ। वैकल्पिक प्रश्न 10वटा सोध्छ, 10 इन्टु 1 भनेको 10 भयो। यस्तै गरी छोटो उत्तर प्रश्नको सङ्ख्या भनेको 3 इन्टु 5 भनेको 15वटा भयो। हो, खण्ड अघि जुन मैले तपाईँलाई खण्ड क ख ग घ गरेर जुन सिलेबस देखाएँ नि, हो त्यो कबाट चाहिँ के सोध्ने रहेछ भन्दाखेरि तपाईँलाई 25 अङ्क भारको सोध्ने भयो। हो, वैकल्पिक प्रश्न 10वटा अनि छोटो प्रश्न 15वटा सोध्ने भयो। यस्तै गरी खण्ड खबाट पनि वैकल्पिक प्रश्न 10वटा हो, छोटो प्रश्न 15वटा सोध्ने भयो। यस्तै गरी खण्ड गबाट पनि गबाट वैकल्पिक प्रश्न 5वटा सोध्ने भयो र छोटो उत्तर प्रश्न भनेको 20वटा सोध्ने भयो, 25 भयो। यस्तै गरी खण्ड घबाट चाहिँ वैकल्पिक प्रश्न 25वटा सोध्छ र छोटो प्रश्न सोध्दैन है। भनेपछि यो चाहिँ सामान्य ज्ञानबाट चाहिँ के सोध्ने रहेछ भन्दाखेरि वैकल्पिक प्रश्न मात्रै सोध्ने भयो, छोटो प्रश्न हुँदैन। गणितबाट वैकल्पिक र छोटो प्रश्न दुइटै छ, अङ्ग्रेजीबाट वैकल्पिक र छोटो प्रश्न दुइटै छ, नेपालीबाट पनि अङ्ग्रेजी र छोटो प्रश्न दुइटै छ। यसरी तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई यो भिडियो उपयोगी भएको भए, यो भिडियो मन परेको भए र यस्तै यस्तै परीक्षामुखी भिडियोहरू, परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूको सोल्युसनहरू चाहिन्छ भनेदेखि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर हामीसँग जोडिएर हाम्रो सदस्य बन्न सक्नुहुनेछ। हस्त धन्यवाद। यहाँहरूलाई यो भिडियो लाभदायक नै भयो होला।